नमस्कार, स्वागत छ तपाईलाई यस च्यानल नेपाली कथामा। म प्रस्तोता जमिन राई। आजको भिडियोमा मैले कथाकार विनय कसजूद्वारा लेखिएको बालकथा कोसिस गर्छु लिएर आएको छु। आशा छ तपाईलाई आजको कथा पनि मन पर्नेछ। बालकथा कोसिस गर्छु, चित्राङ्कन विनिता बुद्धाचार्य, प्रकाशक विवेक सृजनशील प्रकाशन प्राली। हिमाल पारीको बस्तीमा जाडोको लामो बिदापछि स्कुल खुल्यो, तर पुस्तक नपुगेकोले विद्यार्थीहरूले पढ्न पाएका थिएनन्। पहाडबाट हिमाल पारी पठाउन भनेर पुस्तकका पोकाहरू ठिक्क पारिएका थिए। पुस्तक बोक्ने याकहरू पनि आइपुगेका थिए, तर खोला बढेको र बाटोमा ठाउँ ठाउँमा पहिरो गएको हुनाले बाटाहरू बन्द थिए। पहाडबाट हिमाल पारी जाने बाटो निकै गाह्रो थियो। बाटो उकालो थियो। धेरै ठाउँमा खोला तर्नु पर्थ्यो। अग्ला अग्ला भन्ज्याङहरू नाग्नु पर्थ्यो। धेरै उचाइमा भएकोले घोडा र खच्चर जान सक्दैनथे। याकको समूह कहिले बाटो खुल्ला र हिमालतिर लागौंला भनेर पर्खेर बसेका थिए। उनीहरू दिनभरि घाँस चर्दै उग्राउँदै बस्थे। याकहरूको समूहमा एउटा सानो याक पनि थियो। उसको मालिकले उसलाई कर्मा भनेर बोलाउँथे। ऊ 2 वर्ष पुगेको थिएन, त्यसैले मालिकले उसलाई भारी बोकाउँदैनथे। भारी नबोके पनि ऊ भारी बोक्ने अरू याकहरूसँगै पहाड र हिमाल वारपार हिँडिरहन्थ्यो। कर्मा समझदार थियो। पहाड हिमाल हिँड्दा उसले बाटोको बारेमा धेरै कुरा थाहा पाइसकेको थियो। कहाँ खोला तर्नुपर्छ, कहाँ पुल छ, उकालो ओह्रालो र ढुङ्गा छापेको बाटो कहाँ कहाँ छ भन्ने उसलाई थाहा थियो। बास बस्ने र मिठो घाँस पाइने ठाउँ पनि उसले सम्झेको थियो। धेरै दिन बस्दा बस्दा उसलाई दिक्क लाग्न थालेको थियो। ऊ सकेसम्म छिटो हिमाल पारी जान चाहन्थ्यो। आफ्नी आमा चौरीलाई ऊ भेट्न चाहन्थ्यो। एक दिन याकहरू उग्राइरहेको बेलामा तिनीहरूको मालिक आए। उनीसँग एकजना मोटो मानिस पनि आएका थिए। मोटो मानिसले भन्दै थिए, होइन दाई, कति पर्खने, किताब आइपुगेन भनेर माथिबाट दिनदिनै ताकिताक गरिरहेको छ। खोइ बाटो अझै बन्द छ, कहिले खुल्ने ठेगान छैन। कोही अघि लाग्यो भने म पछि पछि लाग्थे, याक मालिकले भने। पसलेले भने, कहिलेकाहीँ त आफै अघि लागे पनि त हुन्छ, पानी पर्न छाडेको पनि यतिका दिन भइसक्यो, आँट्नु पर्यो। उनीहरूको कुरा कर्मा र अरू याकले पनि सुनिरहेका थिए। हिमालपारीका स्कुलमा पुस्तक नपुगेकोले केटाकेटीहरूले पढ्न नपाएको कुरा कर्माले पनि सुनेको थियो। उसलाई ती केटाकेटीहरूको चिन्ता लाग्यो। मलाई भारी बोक्न दिए त एउटा स्कुललाई चाहिने किताब पुर्याइदिन्थे भन्ने उसले सोच्यो। के छ तिमीहरूको विचार, जाने हो? मौकामा हिम्मत गर्नुपर्छ, मालिकले याकहरूतिर हेर्दै भने। बुढो याकले मन्टो फर्काउँदै भन्यो, बाटो अप्ठ्यारो छ, त्यसमाथि पहिरो गएको छ, कसैले अगुवाई गरे जानु पर्ला। लौ त्यसो भए कसले अगुवाई गर्छ? यसपालि अगुवाई गर्नेको घाँटीमा ठूलो घण्ट बाँधिदिन्छु, छातीमा चमर अनि शिरमा रंगीन फुर्का लगाइदिन्छु। लौ हिम्मत गरेर अगाडि आऊ। म त सक्दिन, म पनि सक्दिन, म पनि सक्दिन। कोही पनि तयार भएन। सबै याक पन्छिन खोजे। पसले र मालिक दुवै निराश भए। यसैबीच एउटा मसिनो स्वर सुनियो, म कोसिस गर्छु। कसले हो कोसिस गर्छु भनेको? मालिकले अपत्यारिलो ढंगले सोधे। कर्मा अगाडि सर्यो र दृढता साथ भन्यो, मैले मौका पाएँ भने अगुवाई गर्छु। तिमीले अहिलेसम्म भारी बोकेको छैनौ। आमाको दुध खान छोडेको धेरै दिन पनि भएको छैन। कसरी आँट्यौ तिमीले? मालिकले छक्क पर्दै सोधे। भारी नबोके पनि मलाई सबै बाटो थाहा छ। खोलामा जघार, अप्ठ्यारा भिड, पहरा कसरी छिचोल्ने भन्ने मैले पनि सिकेको छु। हाम्रो समूहलाई हिमाल पारी पुर्याउन सक्छु भन्ने आँट मेरो छ। कर्माको कुरा सुनेर मालिक दङ्ग पर्यो। लौ त्यसो भए आज राति पानी परेन भने भोलि सबेरै हिँड्ने, मालिकले निर्णय सुनाए। पुस्तक पसले पनि किताब पठाउन पाउने भए भनेर खुसी भए। कर्माको उद्देश्य पनि हिमालपारीका स्कुलमा पुस्तक पुर्याएर बालबालिकालाई खुसी पार्नु थियो। उसले रातभरि बाटोको बारेमा सोच्यो। अप्ठ्यारा उकाली ओह्राली र खोलाका जङ्घार कसरी काट्ने भन्ने विचार गर्यो। सपनामा पनि उसले केटाकेटीले किताब पढेको देख्यो।
भोलिपल्ट बिहान सबेरै मालिकले कर्माको लागि टाढा टाढासम्म सुनिने तीखो स्वर निकाल्ने पित्तलको ठूलो घण्ट, रंगी बिरंगी चमर र फुर्काहरू ल्याएर कर्मालाई सिँगारे। सबैलाई हरियो घाँस खान दिए अनि याकहरूलाई पुस्तक पसलको आँगनमा लगेर सबैले पिठ्यूमा भारी बाँधिदिए। घामको झुल्कासँग याकहरूको समूह खोलाको किनारै किनार उत्तरतिर लाग्यो। कर्मा अघि अघि थियो। पहिलोपल्ट भारी बोकाएको हुनाले मालिकले उसलाई धेरै गरुङ्गो भारी बोकाएका थिएनन्। उसको पछाडि भारी बोक्ने बानी परेका र पहिले समूहको अगुवाई गरेका याकहरू थिए। आकाश उज्यालो छ, अब त बाटो खुल्ने होला, होइन त काका? कर्माले आफूभन्दा पछाडि आइरहेका र पहिले अगुवाई गरेको याकसँग विनम्र भएर सोध्यो। यता पानी नपरेर के हुन्छ र, माथि पानी परेको हुन सक्छ। देखिनौ, खोलाको पानी अझै धमिलो छ। बाटोमा केही समस्या पर्यो भने सघाउनु होला है काका, कर्माले अनुरोध गर्यो। हुन्छ, नआत्तिकन बिस्तारै हिँड। अगाडि आउने बटुवालाई बाटो छोड्दा विचार गर। धेरै छेउमा नभियौ, धक्का लाग्यो भने खोलामा पुगिन्छ। बाटोभरि कर्माले अनुभवी याकसँग कुरा गर्दै गयो। याकले पनि उसलाई बाटोमा आउन सक्ने खतराका बारेमा बताउँदै सिकाउँदै गयो। यसरी उनीहरूले कुनै बाधा बित्न बिना पहिलो दिनको यात्रा पूरा गरे र एउटा खुला चौरमा बास बसे। बास बस्ने बेलामा मालिकले कर्मालाई माया गरेर कलिला घाँस खान दिए। उसले कर्मालाई भने, आज त तिमीले राम्रैसँग अगुवाई गर्यौ, मलाई त पत्यार लागेको थिएन। मलाई अगुवाई गर्न दिनुभएकोमा खुसी छु। हेर्दै जानुहोला, मैले हाम्रो टोलीलाई हिमाल पारी पुर्याउन म सकेसम्म कोसिस गर्छु, कर्माले आत्मविश्वासका साथ भन्यो। दोस्रो दिनको यात्रा अलि गाह्रो थियो। एउटा गाउँ काटेपछि खोलाको छेउमा ठूलो पहिरो गएको ठाउँ आयो। पहिरो पारीमाथि मानिसहरू हिँडेर बाटोको डोब बनेको थियो, तर त्यसमा याकहरू हिँडिसकेका थिएनन्। पहिरो काट्न सकिन्छ कि सकिन्न भनेर पहिले मालिक अगाडि गए अनि परसम्म गएर बाटो हेरेर आए अनि कर्मालाई भने, मान्छे हिँड्ने बाटो त छ, तर याक हिँडेको देखिन्न, जान सक्छौ? कोसिस गर्छु, कर्माले भन्यो। पछाडिबाट अनुभवी याकले भन्यो, पाइला टेक्दा विचार पुर्याऊ, गिलो माटोमा नटेक, बाटोमाथि खसेको ढुङ्गामा नटेक, माटोमा गढेर जमेको ढुङ्गामा टेक। हुन्छ, म विचार गरेर मात्रै टेक्छु, तपाईहरू सबै मैले टेकेको ठाउँमा मात्रै टेक्नुहोला, कर्माले सबैसँग अनुरोध गर्यो। साँच्चै नै बाटो धेरै अप्ठ्यारो थियो। कर्माको अगाडि पहिरोले बगाएको माटोको थुप्रो थियो। माटो जमिसकेको थिएन। एक पाइला पनि हिलोमा पर्यो भने भिरबाट लडिने डर थियो। कर्माले हरेक पाइला विचार गर्दै टेक्यो। यस्तो कठिन अवस्थामा पनि उसको दिमागमा स्कुलका बच्चाहरूको हातमा कसरी किताब पुर्याउने भन्ने कुरा खेलिरहेको थियो। मालिकले बेला बेलामा मुखले सिट्टी बजाउँदै याकहरूलाई सतर्क बनाइरहेका थिए। जति होसियार भएर पाइला टेके पनि एक ठाउँमा कर्माको पाइला गिलो माटोमा फस्यो। नचलिकन उभिराख, चल्यो भने झन गड्छौ, खुट्टा भाँचिन पनि सक्छ, पछि बसेको याकले कर्मालाई भन्यो। उसले त्यस्तै गर्यो। यात्रा टोलीका सबै याकहरू जहाँको तहीँ टक्क अडिए। याकहरू रोकिएको देखेर मालिक अगाडि गए। कर्माको एउटा खुट्टा गिलो माटोमा फसेको उनले देखे। उनले यताउतिबाट च्याप्टा ढुङ्गाहरू खोजेर ल्याए अनि ती ढुङ्गाहरूमाथि घुँडाले टेकेर दुवै हातले कर्माको खुट्टा उचाले। कर्माले पनि जोड लगायो। उसको खुट्टा सजिलैसँग बाहिर निस्कियो। उसले मालिकले बिछ्याएको ढुङ्गामाथि टेक्यो। यसरी कर्मा ठूलो खतराबाट जोगियो। याकहरू बिस्तारै अगाडि बढे। तेस्रो दिनको यात्रा सुरु हुने बेलामा मालिकले कर्मालाई भने, आज बाटोमा धेरै ठाउँमा खोला तर्नुपर्छ, भारीसँगै खोला तर्न सक्छौ? म कोसिस गर्छु, कर्माले भन्यो। हामी सबै कोसिस गर्छौं, कर्मामाथि हाम्रो विश्वास छ, सबै याकले एकै स्वरमा भने। नभन्दै बाटोमा धेरै ठाउँमा खोला तर्नु पर्यो। खोलाको पानी याकको घुँडाभन्दा माथिसम्म आउँथ्यो। पानीभित्र ढुङ्गामा पाइला ठोकियो भने भारीसँग पानीमा पल्टने डर थियो। यसैले याकहरू तर्नुभन्दा पहिले मालिक खोला तरेर हेर्थे, पानीभित्रका ढुङ्गा पन्साउँथे अनि याकहरू एक एक गर्दै खोला तर्थे। चौथो दिन बाटो निकै उकालो थियो। आजको यात्रा सकियो भने हिमाली जिल्लाको सदरमुकाम आइपुग्थ्यो। यसैले याकहरू खुसी र फुर्तिला थिए। तिनीहरू उकालो चढ्दै थिए। माथिबाट केही मानिसहरू तलतिर झर्दै थिए। उनीहरूले भारी बोकेका याकहरूलाई देखेर खुसी हुँदै आपसमा कुरा गर्न थाले। हेर, बाटो खुलेछ, याकले भारी बोक्न थालेछन्। अब बजारमा माल सामानको अभाव हुने भएन, एकजनाले भन्यो। होइन, यिनीहरूले के बोकेका होलान्?
किताब बोकेका त छैनन्? सोध्नु पर्यो, अर्कोले भन्यो। वास्तवमा ती मानिसहरू छोराछोरीले पढ्न पाएनन् भनेर तलका पहाडका बजारमा किताब किन्न जान लागेका रहेछन्। याकहरूले किताब बोकेर ल्याएका छन् भन्ने कुरा थाहा पाएपछि उनीहरू खुसीले दङ्ग परे। लौ, अब हामीले दुःख पाउनै परेन, केटाकेटी पनि खुसी हुने भए, तपाईहरूलाई धन्यवाद छ भन्दै उनीहरू त्यहीँबाट फर्किए। याकहरूले किताब ल्याउँदैछन् भन्ने खबर हिमाली बस्तीमा तुरुन्तै फैलियो। विद्यार्थीहरू स्कुल छाडेर याक आउने बाटोतिर दगुरे। उनीहरू बस्तीको पुछारको चौतारीमा जम्मा भएर याकको समूहलाई पर्खेर बसे। धेरै बेरपछि घण्ट बजेको सुनियो। त्यो कर्माको घाँटीको घण्टको तीखो स्वर थियो। लौ, किताब आइपुग्यो भनेर विद्यार्थीहरू खुसीले कराउन थाले। बिस्तारै कर्मा र उसको पछि पछि किताबका भारी बोकेका याकहरूको समूह घण्ट बजाउँदै आइपुग्यो। हरेक विद्यार्थीले याकले बोकेका किताबका भारीलाई हातले छुँदै निधारमा हात पुर्याए। हेर त, कति सानो याकले भारी बोकेको, एकजना विद्यार्थी चिच्यायो। भारी बोकेको मात्रै हो र, ऊ त सबैभन्दा अगाडि छ, उसैले अगुवाई गरेको छ। उसको घाँटीमा घण्ट र कपालमा फुर्का देखेनौ, अर्को विद्यार्थीले भन्यो। त्यति सानो याकले पनि अगुवाई गरेको, अर्कोले थप्यो। सानो भनेर हुन्छ र, आँट भयो भने जे पनि गर्न सकिन्छ। विद्यार्थीहरूको कुरा सुन्दा कर्मलाई खुसी लाग्यो। आफ्नो मेहनत र नेतृत्व सफल भए जस्तो लाग्यो। उसले विद्यार्थीहरूलाई भन्न खोज्यो, तिमीहरूको खुसी नै मेरो खुसी र सफलता हो। हो हल्ला र घण्टको आवाजमा कर्माको कुरा कसैले सुन्न पाएन। बस्तीमा अनौठो खुसियाली छायो। तर त्यो दिन कर्मा जति खुसी अरू कोही थिएनन्। उसले मनमा नै भन्यो, अब म सक्छु। बालकथा कोसिस गर्छु। कथाकार विनय कसजू। विनय कसजुको बारेमा भन्नुपर्दा विनय कसजुको जन्म विक्रम सम्वत 2004 मा भएको थियो। नेपालको सूचना तथा संचारको क्षेत्रमा सुपरिचित नाम हो विनय कसजू। उहाँ पत्रकार, साहित्यकार र बाल साहित्यिक सर्जक हुनुहुन्छ। सूचना र ज्ञानद्वारा जनतालाई बलियो बनाउने काममा उहाँ समर्पित हुनुहुन्छ। उहाँले पत्रकारिता, सूचना प्रविधि तथा अन्य विषयका एक दर्जन र बाल साहित्यका 2 दर्जन भन्दा धेरै पुस्तक लेख्नु भएको छ। साथै विभिन्न विषयका 2 दर्जन जति पुस्तक सम्पादन गर्नुभएको छ। लागौं चित्राङ्कनकर्ताको जानकारीतर्फ, विनिता बुद्धाचार्यको जानकारीतर्फ। विनिता बुद्धाचार्यको जन्म विक्रम सम्वत 2045 मा भएको थियो। उहाँ नवोदित कलाकार हुनुहुन्छ। उहाँले धेरै सचित्र पुस्तकहरूमा चित्राङ्कन गर्नुभएको छ। केही पत्रिकामा नियमित रूपमा चित्राङ्कन गर्दै आउनुभएको छ। केही चित्रकला प्रदर्शनीहरूमा उहाँले भाग लिनुभएको छ। उहाँ ललितकला क्याम्पसमा स्नातक तेस्रो वर्षमा अध्ययन गर्दै हुनुहुन्छ। आजको बालकथा के कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला। अब लागौं हिजोको भिडियोमा सोधिएको गाउँ खाने कथातर्फ। हिजोको भिडियोमा मैले सोधेको गाउँ खाने कथा रहेको थियो, नाम्लो डोको केही छैन, भारी त्यसले बोक्छ, छोयो भने त्यसलाई भित्रभित्रै लुक्छ, के हो? र यसको सही उत्तर हो कछुवा। अब लागौं आजको गाउँ खाने कथातर्फ। आजको गाउँ खाने कथा रहेको छ, बाहिर जाँदा अगाउने, भित्र आउँदा भोकाउने के हो? प्रश्न एकपटक फेरि, बाहिर जाँदा अगाउने, भित्र आउँदा भोकाउने के हो? यस प्रश्नको उत्तर तपाईलाई थाहा भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै लागौं हिजोको भिडियोमा कमेन्ट गर्नुहुने दर्शक तथा श्रोताज्यूको नाम अनि कमेन्ट वाचनतर्फ। हिजोको भिडियोमा कमेन्ट गर्नुहुन्छ अपेक्षा घरतीज्यू, मेस्मराइजिङ भोइस भन्नुहुन्छ। त्यसैगरी निरञ्जन थापा मगरज्यू लेख्नुहुन्छ प्योर क्वालिटी। माया श्रेष्ठज्यू लेख्नुहुन्छ नमस्कार जोजोलपा, आदरणीय जमिन सर, साह्रै नै राम्रो कथाहरू। त्यसैगरी पुष्पा घिमिरेज्यू लेख्नुहुन्छ अत्यन्तै मिठो कथा। त्यसैगरी दिपेन्द्र मगरज्यू लेख्नुहुन्छ वाउ नाइस कथा दाजु। त्यसैगरी सुजन राइडरज्यू लेख्नुहुन्छ आहा धेरै राम्रो कथा प्रस्तुत गर्नुभएकोमा धेरै धेरै धन्यवाद भन्नुहुन्छ। त्यसैगरी जुनेश राईज्यू लेख्नुहुन्छ नमस्ते राईसँग इन्जोय your story, सधैँ सुन्छु भन्नुहुन्छ, धन्यवाद। त्यसैगरी सीसीआर साइलकज्यू लेख्नुहुन्छ आहा धेरै राम्रो कथा सर, आजको गाउँखाने कथाको उत्तर शङ्खे किरा चिप्ले किरा हो कि भन्नुहुन्छ। त्यसैगरी कालीश्रीज्यू लेख्नुहुन्छ very very nice dear sir. त्यसैगरी अर्जुन विशीज्यू लेख्नुहुन्छ नमस्कार सर, आजका सबै कथाहरू निकै उत्कृष्ट छन्, सुन्दा रमाइलो लाग्यो अनि मिठो वाचनको लागि सरलाई धेरै धेरै धन्यवाद। आजको उत्तर चिप्ले किरा वा कछुवा हुनुपर्छ भन्नुहुन्छ, सही उत्तर रहेको छ कछुवा। त्यसैगरी सुमी सुब्बाज्यू लेख्नुहुन्छ जवाफ कछुवा होला कि सर भन्नुहुन्छ, कछुवा सही उत्तर रहेको छ। कमेन्ट गरिदिनुहुने सम्पूर्ण दर्शक श्रोताज्यूलाई धेरै धेरै धन्यवाद। यसरी नै कमेन्ट गरेर साथ दिनुहोला भन्दै आजको कथा सम्बन्धी केही प्रतिक्रियाहरू भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। आजको कथा बसाइबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।